हेलो नमस्ते, welcome back. फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। फाइनली म लङ टाइम पछि फेरि पनि ब्याक भइसकेँ र के कस्तो लाग्यो हाम्रो भिडियो नहेर्ने साथीहरूलाई चाहिँ हेर्न आग्रह गर्छु म चाहिँ। र आज चाहिँ हामी कैलालीको बारा भन्ने ठाउँमा हो। यता चाहिँ बच्चाहरू नुहाउँदैछन् र दामी है। चाहिँ यतिजना मात्रै आएको छौँ। म तपाईँहरूलाई यहाँको यसको वास्तविकता भन्नेछु अहिले चाहिँ। र अगाडि पनि बन्दैछ चौधरीहरूको त्यो कल्चरल डान्स गरेको कपालहरूको स्ट्याचुहरू बन्दैछ। उतातिर चाहिँ छ दुईवटा चाहिँ, म जुम गरेर देखाउँछु यहाँबाट। यहाँ दुईवटा, यहाँ ब्ल्याक ब्ल्याक यसले चाहिँ ओडा खान अहिले चाहिँ पानीको परेको हुनाले। र यहाँ चाहिँ पिकनिक स्पोट छ दुईवटा ठाउँ, यहाँ पनि बस्न सक्नुहुन्छ यो जोनमा। यहाँ त पार्किङ एरिया। आजभोलि आउँछन्, हामी चाहिँ साँझ आएको थियौँ एकछिन रमाइलो गर्नलाई। र यहाँ चाहिँ बनाउँदैछन्,
पानी त पानी होछ नै।
हाल्दैछन् तपाईँहरूलाई। अहिले भर्खरै स्ट्याचु मैले भर्खरै अहिले देखाएको त्यो स्ट्याचु चाहिँ यही हात्ती यसमा बस्ने गर्दथ्यो। र यसलाई छोडिसकेपछि चाहिँ यसको सम्झनामा चाहिँ जुन यो पछाडि मेरो देख्न सक्नुहुन्छ यो हात्ती चाहिँ बनाएछन्। र त्यहाँ पनि र त्यो चाहिँ अर्को देख्न सक्नुहुन्छ गोरुहरू र जोतेको किसानको अलि झल्को, किसानलाई झल्काएर अलि स्ट्याचुहरू पनि बनाएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। अहिले चाहिँ निःशुल्क छ, पछि चाहिँ तपाईँहरूलाई ट्र्याक्टर बस त्यस्तै आउँदाखेरि चाहिँ अलि शुल्क लाग्ने गर्दछ। पहिलाभन्दा चाहिँ अलि रमणीय वातावरण भइसक्यो। पहिला चाहिँ अलि विकास भएको थिएन, अहिले चाहिँ धेरै विकास भएको छ। तपाईँहरू सिजनमा फोटोग्राफरहरू पनि पाउन सक्नुहुन्छ। ल यहाँ चाहिँ बन्दैछ हाम्रो छोइला, यहाँ चाहिँ बनाइरहेछन् है छोइला। यहाँ चाहिँ चटनी छ जम्बो।
चटनी।
हाम्रो चाहिँ सुरु भइसक्यो। पानी चाहिँ पर्नेछ। मौसम चाहिँ बबाल दामी मौसम गरे।
हेलो, हाँ पुट्टर
यो मौसमसँगै यो काली पनि दामी देखेछ।
यो काले पनि दाम
ल हाम्रो स्टार्ट भइसक्यो। ल हामी चाहिँ अब डाइरेक्ट हामी चाहिँ गङ्गु छेत्रीको डान्स हेर्न आएछौँ, हाम्रो टिममेट। अनि बाइकले चाहिँ साला के गर्यो भने चाहिँ यहाँ हेर यस्तो हालत भएर टिकट नपाएर यस्तो भिड, आउने जानेको भिड। टिकट मिल्यो?
नहीं यार, टिकट पैसा नहीं पुग्छ बु, 300 रुपियाँ किलो उल्टा।
टिकटै यहाँ पाउने।
200 रुपियाँ मोर देबा, 100 रुपियाँ उकार थे बाबु,
ल यस्तो छ टिकट।
400 रुपियाँ चाल।
ल भिड देख्न सक्नुहुन्छ, गङ्गुको क्रेज यहाँदेखि त्यहीसम्म 1 किलोमिटर पुरै भिड यस्तो छ। यस्तो माया गर्ने दर्शकहरू छन्। र हामी त्यहाँ टिकटको लागि वेट गरिरहेछौँ। टिकट दिन पनि यहाँ धौधौ भइरहेछ।
60 रेडी पारेको
ल
200, 600, 700 हुई गिलास।
700, सातवटा है, सातवटा, 700 ठ्याक्कै 700 हो, 700 नै हो, 80 रुपियाँ होइन,
60 वटा दिन्न। हजुर 60 देले
सातवटा। किन होला यस्तो छ हिलो हेर त। भयो भयो भयो,
ए चलो
जाऊ जाऊ जाऊ। ए सात सात, ए
केटाहरूलाई बोलायो यार। एकछिन पख्नु
हातमा सातवटा छ है, सातवटा, सातवटा हातमा, हातवटा।
7वटा गएको छ है, त्यही त 7वटा गएको छ।
पहिला गर्नु म
यो एउटा जा, एउटा जा जाई।
2 2 3 उहाँ 4 5 दुईजना यहाँ 7। ल यस्तो छ हालत, साले धौ धौ छिर्नलाई पनि क्रेज। ल बाटो हेर, बाटो बाटो।
कति हो,
यो भिडियो कहाँ पुग्नुपर्छ? गङ्गु तिमी ठाउँ पुग्नुपर्छ है, तिमीले रिप्लाई गर्नुपर्छ, रिप्लाई गर्नुपर्छ।
कति कति।
यस्तो दुःख गरिरहेछौँ हामी राति राति।
अरे हामीले यहाँ पाथे हो त घुमाइन भए चक्रीवाला वसिया कि यार।
यस्तो छ बाटो, अवस्था यस्तो छ। मान्छे बजार भन्दा पनि हेर्ने दर्शक बजार त सेल त के नै भयो होला र होइन, अनि त्यही मात्रै हो।
गङ्गु छेत्रीको फ्यान।
हामी त्यति 2 मिनट मात्रै हेर्न पायौँ हामी चाहिँ, अनि निस्किहाल्यौँ कि।
म चाहिँ होइन।
अब समापन भइसकेपछि हामी चाहिँ हिँड्न लाग्छौँ।
यस्तो
अवस्था
क्रेज।
बङ्गो क्रेज। यिनीहरूको खुट्टा हेर, सबको खुट्टा गेडा, हाम्रै खुट्टा हेर यस्तो। मोटरले खुट्टा धुँदैछौँ। नजानुभन्दा अगाडि यस्तो मेरो टी सर्ट भइसकेको थियो। गाडीवालाले अलि हाउडा टाइप चलाइरहेको थिएन र पुरै छिटाहरू मात्रै पारेर मेरो टी सर्ट नै खराब भयो। 2 मिनटको लागि 700 हामीले तिर्यौँ। भिभिआइपी टिकट भइसकेको थियो हाम्रो चाहिँ। यता पनि धोका दिए जस्तो छ मोटरले,
हो।
बालुवा मात्रै। रातिको 11 बजे हामी चाहिँ अब घर फर्किँदैछौँ। दुई तिनवटा मान्छेहरू पनि समूहमा हिँड्दैछन्। यस्तो घनघोर राति छ।